आज दशमी अर्थात हिन्दू नेपालीहरुको महान चाड बडादशैं मान्यजनबाट टीका र आशिर्वाद ग्रहण गरी मनाइँदैछ। घरमा विधिपूर्वक राखिएको जमरा र टीका देवी दुर्गालाई चढाई मान्यजनको हातबाट टीका तथा आशिर्वाद लिने प्रचलन रहेको छ। बिहान 9 बजेर 51 मिनेटमा उत्तम साइत हेरेर सर्वसाधारणले टीका तथा जमरा ग्रहण गरेका छन्। यद्यपि दिनभर टीका ग्रहण गर्न साइत हेर्नु नपर्ने नेपाल पञ्चाङ्ग समितिले जनाएको छ। बिहान 9 बजेर 51 मिनेटको साइतमा देवी विसर्जन गरेपछि टीका लगाउन सुरु गरिएको हो। घरमा विधिपूर्वक राखेको जमरा र टीका देवी दुर्गालाई चढाएपछि पूर्ण घडाको जलले अभिषेक गरी आफ्ना मान्यजनबाट नवदुर्गा भवानीको प्रसाद, टीका र जमरा लगाउने प्रचलन रहेको छ। आजको दिन परिवारमा आफूभन्दा ठूला बडा मान्यजनबाट नवदुर्गा भवानीको प्रसादको रूपमा रातो टीका, जमरा तथा प्रसाद थापी यस ऐश्वर्य तथा दीर्घायु प्राप्त होस् भनी आशीर्वाद लिने गरिन्छ। विजया दशमीलाई एकता, भातृत्व र प्रेमको रूपमा लिने गरेका कारण पनि सबै आफन्तजन एकै स्थानमा भेला भएर टीका लगाउने प्रचलन रहिआएको छ। मान्यजनको हातबाट दशैंको टीका लगाउन देश विदेशबाट समेत मानिस आफ्नो गाउँघरमा पुग्ने गर्दछन्। कतिपय स्थानमा कोजाग्रत पूर्णिमासम्म पनि टीका लगाउने चलन रहेको छ। विजया दशमीका दिन आफ्ना मान्यजनबाट टीका ग्रहण गर्दा अन्य फूलको सट्टा घटस्थापनाको दिन पूजा कोठामा राखिएको समृद्धिको प्रतीक पहेँलो जमरा प्रयोग गरिन्छ। असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्ति विजयी भएको खुसियालीमा दशैं मनाउने चलन चलेको पौराणिक मान्यता रहिआएको छ।